नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ल हेर, त्यत्रो बिना लप्सी थियो, अचार हालौँला भनेर राखेको, म आफू तीर्थ गएँ, सबै चोरेर पो लग्दैछन्। उफ, यो मेरो छोरो भन्ने लफङ्गाले त घरको रेखदेख केही पनि गर्दैन, कहाँ कहाँ तरुनी छ भनेर हेरेर मर्छ, के गर्नु? हेत्तेरी, यसलाई त के गर्ने होला भने कसरी तराउने होला यो?
जाई के पुत्र चुमाली है अगाल पे, जाई के पुत्र चुमाली है अगाल पे, लवली। माजी, तपाईँ बाहुनको आमा होइन? अरे माजी, प्रणाम गर्छु।
भाग्यमानी भाग्यमानी, बाबुलाई त मैले चिनिनँ नि।
हामी मङ्गल सिंह थारूको छोरा जङ्गल सिंह थारू।
नाम पनि कस्तो राख्यो हो, मङ्गल सिंह थारूको छोरा जङ्गल सिंह थारू।
माजी, यसको बडा लम्बा कहानी छ, तपाईँ सुन्न चाहनुहुन्छ? अलिक कान डर गरेर सुन्नुहोला, लम्बा छ। के भयो कि माजी, हाम्रो बाबुजी यो व्यापारको सिलसिलामा तराई जानुभएको थियो। हाम्रो घर झुम्रे तरैया बाह्र कलैया हो। त्यहाँ के छ कि बडा जङ्गल छ कि, चारकोसे झार यहाँलाई पत्ता छ नि, ठुलो ठुलो जङ्गल छ। अब के भयो कि हाम्रो बाबुको नि जवानी उमेर थिए, हाम्रो आमाको पनि जवानी उमेर थिए। वही टाइममा हाम्रो बाबु र आमाको वही जङ्गलमा भेट भएछ। त वही जङ्गलमा हाम्रो बाबु र आमाको इलु इलु भएछ के। के भयो कि हाम्रो आमालाई इलु इलु गरेर बाबुजी पहाड आउनुभयो। वही टाइममा हाम्रो आमालाई बेथा लागेको थियो, हेर्नु बाप रे बाप। वही टाइममा हामी झटाक जङ्गलमा जन्मेको थिए, हाम्रो बाबुजी पनि वही टाइममा त्यहाँ आउनुभयो। त्यो भन्नुहुन्छ कि जङ्गलमा जन्मेछ हाम्रो बेटा, यसको नाम जङ्गल सिंह थारू राख्ने हो। वही टाइमदेखि आजसम्म हामी जङ्गल सिंह थारू भएछु आमाजी।
एउटा नाम सुन्नको लागि यत्रो लामो कहानी?
आज तपाईँ सुन्न चाहनुहुन्छ योभन्दा अझ वार्ता वार्ता लम्बा लम्बा छ क्या आमाजी।
मलाई त रिङ्गटै लागिसक्यो, सुन्दिनँ बा।
अहिले इसी वक्त बाहुन कहाँ हुनुहुन्छ त?
घरतिर होला नि, खै घरतिर छ कि केटीसँग छ के थाहा।
हामी उहाँलाई भेट्नको लागि आएछु, घरमा हुनुहुन्छ भने हामी भेट्न जान्छु, तपाईँ पनि जाने होइन?
जाने हो।
हिँड्नु जाउँ।
ल हिँड नि त, हिँड।
तपाईँ हिँड्नु न, आमा अघि कि छोरा पछि पछि हो नि।
माने के भयो? एकदम उदास देख्छु त।
मैले बुझेँ बाहुन दाइ, अनाथ हुनु पनि साह्रै पीडादायी हुँदो रहेछ। आफन्तहरूले शुद्ध हेप्ने हुँदा हुँदा भान्दाइले पनि घरबाट निकाले। सम्पत्ति भएको भए सबैले मान्थे होला। मेरो पनि बाउ आमा भइदिएको भए मैले यस्तो व्यवहार भोग्नु पर्दैन थियो होला नि, है दाइ?
त चिन्ता नगर माने, तैँले मलाई जीवनमा धेरै ठुलो गुण लाछस्। यो गुण म कहिल्यै बिर्सने छैन। तेरो दाइ छैन त अबदेखि मेरै घरमा बस्ने हो। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेर छाड्छ। तँलाई कसैले हेप्यो भने तेरो दाइ छ यहाँ।
धन्यवाद दाइ, मैले बुझेँ। खै किन किन मलाई पनि केही समय कतै घुम्न जाउँ जाउँ लागेको छ।
बाबन दाजु हुस गरेछु।
होस्
चटके घरमा त छैन नि।
माने, चटकेको बारेमा भन्दै यसलाई।
मैले बुझेँ,
ए बुझ्नु भएको छैन? ठिकै छ, राम्रो कुरा।
तपाईँ यता आउनुहोस्।
ए हुन्छ, भइहाल्छ।
ओइ जङ्गले, त बाँदर जस्तो कहाँ चढिरहेको छिटो ओर्ले,
अरे भाइ, अरे बाबुजी, अरे भाइ, हाम्रो भाइ, हाम्रो बचाउनु दाजु, पुरानो कुरा बिर्सिनु, हाम्रो माफ गरिदिनु।
छिटो ओर्ने भनेको।
हामी दाजु,
जहाँ बाहुनले हतार्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
बाबन दाजु फेरि प्रणाम गरेछु हामी। दाजु हामीलाई माफ गर्नु, हामी हाम्रो फ्रेन्डसिप अगाडि बढाउनको लागि हामी फलफुल लिएर आएछु। यहाँ लिनु फल, दुसरा यहाँ लिनु फुल।
यतिले गरेर बचिस्। भन् के गर्न आएको यहाँ?
हामी त अरे बाबन दाजु चटकै आएछ।
कहाँ यो चटके हो त? यो त कुवाके हो नि।
हामी त कुवाकेलाई पनि चटकै जस्तो देखेछु।
चटके
ए यो माने भत्ता पनि यतै बरालिरहेको छ त।
ओए तैँले मलाई भतुवा भनेको?
अनि भत्तालाई भत्ता नभनेर के भन्छ?
तेरो आज म हिसाब नबिगारी छोड्दिनँ।
ए हात।
चुप्लाएर बस, कति झगडा गरेर।
त्यही त, झन् कुरो मिलाउँ भनेर आइरहेको छु उहाँदेखि, तात्तातै झम्किन्छ है भतुवा।
बरु यसो गरौँ, हामी सबैजना मिलेर एउटा काम गरौँ। तिमीहरू राजी हो? अब हाम्रो प्लान सक्सेस गर्नुपर्छ। कुरा बुझ्यो होइन त केटा हो?
हाम्रो लागि त कुरा प्रष्ट भएछ।
बुझ्यो, प्रश्न भइगयो नि।
हिसाब मिल्ने भयो, मैले बुझेँ।
मैले बुझी होइन, मैले थम टेक्सटाइलमा सबै कुरा बुझेँ ल बाउन्डन ब्रो। अब म पनि जानु पर्यो।
ए सबै कुरा बुझ्यो नि, उसो भने 5000 रुपियाँ निकाल्नु। 5।
जाऊ 5000 को कुरो, 5000ले कुरो मिल्छ होइन त? त्यो त दादालाई टेन्सनै छैन, 5000 त अहिलेको अहिले निकालिदिन्छु। के कसो भाले?
हो नि दादा, तर म पनि जाने क्या।
आमा कुरा चाहिँ नगर ल त, मेरो यहाँको बिजनेस तैँले सम्हाल्नु पर्दैन, त्यही भएर सबै बिजनेस त सम्हाल, म पुगेर आउँछु ल। साँच्ची ए भाले, अहिले त्यो बाउन्डनको ग्रुपको अगाडि लास्टै ठुला कुरा गरेर 5000 ठाउँको ठाउँ निकालिदिन्छु भनिदिने हाली जोसमा। सुन्न, गोजीमा 2 रुपियाँ नि छैन, कसरी जाने होला त यार, टेन्सनै भयो मलाई।
ग्रुप? कुन ग्रुप? कस्तो ग्रुप? हेर छोरा, त्यो बाहुनको ग्रुप भनेको तैँले त त्यसको पछि लागेर नि हुन्छ। हेर त, हाम्रो यत्रो बिजनेस छ, किराना पसल छ, होइन त्यो कसले हेर्छ?
तपाईँ यो जाने बेलामा यो अर्को फर्को थाप्ने काम नगर्नु के बाबुजी। हामी तपाईँलाई भनेको छु, हामीले उनीहरूलाई बाचा बन्धन गरिसकेपछि हामी तपाईँहरूसँग तराई जाने हो भनेर।
जिद्दी गरेर मात्रै हुन्छ बेटा जङ्गल, बाबुले भनेको मान्नु परेन।
मान्नुभएछ तपाईँ, मान्नुभएछ तपाईँ। हाम्रो आमाले त्यति बेला तपाईँले हामीलाई छोडेर नजानु नजानु भनेर गिरिरहँदा गिरिरहँदा तपाईँ मान्नुभएछ। तपाईँ हाम्रो अम्माको छोडेर एउटा बेबी लिएर यहाँ गाउँमा आउनुभएछ।
बेटा बेटा जङ्गल, त्यतिखेरको कुरा छोड्दैन, छोड्दे।
नमस्कार मालिक।
नमस्ते
नमस्कार नमस्कार। ल तपाईँ जित्नुभएछ, हामी हारे बाबुजी, हामी हारे, हामी लागेको छौँ।
बेटा जङ्गल। हेर्नु न काले दाइ, मेरो यो बेटा जङ्गलले कति जिद्दी गरेछ।
जिद्दी पनि उल्कै जिद्दी हो मालिक, हजुर जस्तै हो नि त फेरि।
इस, यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्ने? यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गरे पनि हुँदैन, तल गरे पनि हुँदैन।
होइन डोरेमा, के को माथि र तल भनेर बसिरहेछ के रे? यसरी गनगन गरेर हुन्न कहाँ अन्छु, अब यसरी बसेर पनि हुन्न। अब हामी तीर्थयात्रा जानु पर्यो क्या।
ए त्यस्ता पार नलाग्ने कुरा चाहिँ नगर्दा नि हुन्छ मसँग गलकोटेजी। त्यो तीर्थ जानको लागि यस्तो हुन्छ नि कागज, हात्ती गैँडा बाघको ड्याङ ड्याङ छाप लागेको लोड चाहिएन।
अनि हिजो बुझ्या वृद्ध भत्ता कहाँ राख्नुभएको रे?
ए वृद्ध भत्ता? वृद्ध भत्ता त मेरो वृद्ध भइसकेको छोरोले नराम्रोसँग खाइदियो नि।
वाकले?
अनि अब यो 5 स्टार लेभलको होटल चाहिँ कसरी सञ्चालन गर्ने भनेर चाहिँ सोचिरहेको छु म त।
धेरै लोभ नगर्नु कहाँ अन्छु, मेरो कुरा सुन्नु त।
ल त्यसो भने भइहाल्छ नि त। लोभले लाभ, लाभले विलाप। मान्छेले कहिले पनि लोभ गरेर पुग्दैन। जे भए पनि 5 स्टार लेभलको होटल एन्ड लज सञ्चालक प्रोपाइटर नरनाचित विच
हो। त्यसै भए अहिले म जान्छु के रे। अब गाउँका सबैलाई अब यो आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि म भन्छु कहाँ अन्छु सबैलाई।
त्यही गर्ने हो है।
ल म लागेँ है त।
म पनि तयारीतिर लाग्छु नि त।
दैया हमारी दुख में है। हेलो देवयानी,
हाई।
हामी जङ्गल छु, के गर्दै हुनुहुन्छ?
देखेनौ, बढाल्दैछु।
वो त पत्ता छ के, तर पनि अब हामी मान्छेहरू त तपाईँलाई लाग्छ साधारण सिम्पल जस्तो, तर बहुत बढिया काम गर्ने मान्छे हो कि हामी। अहिले हामी यो उता तराईमा यो आन्तरिक पर्यटन जुन विकास भन्छ के के भन्छ नि, उसैको लागि हामी तराई जान लागेको छु। अब जाने बेलामा एकचोटि हजुरको यो मुहार हुन्छ नि, ऊ हेरेर जाउँ भनेर आएछु। हामी आउँ। एउटा कुराको हामीलाई बडा दुःख लागेछ के, तपाईँको यो इक्जामको कारणले गर्दा तपाईँ हामीसँग तराई टुर गर्न जान पाउनु भएन। यो कुरामा हामीलाई बडा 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 दुःख लागेछ के। एउटा कुरा भनौँ, नरिसाउनु तपाईँ त्यो हिरोइन लिरिता सेन छ नि, त्योभन्दा पनि बडा च्वाक छ। एकचोटि जाने बेलामा अङ्कमाल गर्ने हो होइन, लजानु भएको तपाईँ एक इन्च पनि नलजानु, हामी तपाईँलाई आँख बन्द गरिदिन्छु। ओके ल आनु आनु, हामी आँख बन्द गर्दैछु, आनु आनु। अरे देवयानी नलजानु न, आनु न आनु आनु भयो। अरे बाफरे, यो त बडा सुमधुर समय हो। देवयानी, अघि हामीलाई लागेको थियो तपाईँ काँक्राको चिरा जस्तो, अहिले हामीलाई तपाईँ लागेछ पाकेको फर्सी जस्तो। अरे देवयानी, तपाईँ किन बोल्नुहुन्न, केही त बोल्नु न।
ए म बोल्न पर्ने?
अरे
त कोदाली पातेलाई यहाँ आन मात्र, दिउँसो दिउँसो मेरो छोरीलाई चाहिँ नि अँगालो मार्ने।
अनि का नानी, मेरो जेठो छोरोले जापानबाट अलिअलि पैसा पठायो छ, अब त्यो घरमा राखौँ भने चटकले सिधै हाल्छ के रे। त्यसैले नानीले राख्यो भने यसो हल्का कटाकुट खानुहुन्छ के रे, राखौँ नि।
ए गलकुटेजी, घरमै सन्नुसमा राखे भइहाल्यो नि, फेरि मैले राख्दै यताउति पऱ्यो भने के गर्नु?
होइन का आजु राख का
एकैछिन बस्दै गर्नुहोस् के रे, म भित्र गएर आउँछु है।
हुन्छ के रे।
ल मैले भगवान्को प्रसाद ल्याएको छु।
ए भगवानको भो, भगवानको हो भने त लाउनु पर्यो के रे।
लाउनु पर्छ नि, इच्छा पुरा हुन्छ।
अनि सुन न नानी, यसपालि हाम्रो गाउँले सबै मिलेर तीर्थयात्रा जाने कुरो छ के रे। र यो माला मैले एकछिन लगाउँछु, अनि तिमी पनि जानुपर्छ है।
भइहाल्छ नि।
म भएपछि त टेन्सन लिनुपर्छ।
दादा हुँदा हुँदै म कहाँ टेन्सन लिन्छु त।
आइज। देखिस् होइन भाले, अघि पैसाको त टेन्सन लिइरहेको थिएँ नि, अब टेन्सन नलि।
ए मजा।
अब यही बाख्रा लगाएर बेचेर पैसा लिएर अनि लाग्छु म उता घुम्न, बुझिस्?
ए
पक कति कराउँदो रहेछ। आइज मेरो पैसा, आइज मेरो पैसा, कति कराउँदो रहेछ। कस्तो राम्रो बाख्रा है।
तँलाई बाख्रा चोर।
उठ्नु दादा,
ल्याङ्ग्रे हो कि च्याङ्ग्रे हो? फेरि आज के चोरेर भागिस् त?
इन्सपेक्टर साहब, मेरो भरे भोलि भएको ब्याउनी बाख्रा चोर्दै थियो यो। यसलाई कसरी हुन्छ कारबाही चाहिँ गर्नु त, लगेर जान्नुहोस् त यसलाई।
ए भनेपछि तिमीहरूले बाख्रा चोर्न लागेको हो होइन त? अब थाहा पाउँछस् चौकीको उडिसले टोकिसकेपछि।
सिधै थान चेक चाहिँ गरिहाल्नु त इन्सपेक्टर साहब।
चुप! अब थम चेक होइन, चौकीमा पुगेपछि थुन चेक चाहिँ हुन्छ तँलाई।
तेरिका इन्सपेक्टर साहब, तपाईँ कस्तो कुरा नबुझा के?
तँ चुप लाग, तैँले मलाई धेरै झुकाइसकेको छस्।
कति मलाई मात्रै समात्नुहुन्छ के? सक्नुहुन्छ भने गाउँमा यत्रो ठुलो आतङ्क मचाइरहेछन् चन्दा उठाएर, तिनीहरूलाई गएर समात्नुहोस् न।
कसले उठाइरहेको छ चन्दा?
बाउन्डनको ग्रुपले नि, बुझ्नु छैन।
ए जिद्दी नगर्नुहोस् न आमा, अस्ति भर्खरै तीर्थयात्रा गएर आएको होइन, स्वास्थ्यले पनि त साथ दिनु पर्यो नि। जान्छु मात्र भनेर हुन्छ? झन् माया गर्न खोजे बुढी माउलाई पच्दै पच्दैन भने।
गाउँभरिका सबै जाने भएपछि म पनि जाउँ कि भनेको पो बाबु।
कहाँ घर खाली गरेर जानु? यसपालि घर कुर्ने काम आमा तपाईँको, म फेरि तपाईँलाई अर्को पटक घुमाउन लगिहाल्छु नि। ए माने छिटो आइज न यार, ढिला भइसक्यो, छिटो आ।
हजुर। बाहुन दाइ, हिसाब किताबै बिग्रियो नि, म त चस्मा पो खोजेर बसिरहेको।
ए तेरिका यति दिमाग चाट्छ यसले, चस्मा यही छ त।
आखिर तेरो भुल्ने बानीलाई पनि माने मैले।
हजुर।
माने त माने नै होस् नि, घाँटीमा चस्मा राखेर अन्त अन्त खोज्न जान्छ।
मैले बुझेँ।
बुझ्छस्, ढिला भइसक्यो, छिटै
जाउँ हिसाब मिलाएर।
बाई।
यत्रो गाउँमा म कसरी बस्ने होला, सबैजना जाने भइहाले।
बेबी, झुपे दाइ घरमा आएदेखि कोही निस्केर हिँड्नै दिन्नन्। म त जान्न, किन जानु पर्यो भन्दै थियो उहाँ। बल्ल बल्ल फकाइवरी पठायो नि। कस्तो देख्न मन लागेको थियो तिमीलाई।
मलाई पनि त्यस्तै भइरहेछ बेबी। सुन न, आज तिम्रो त्यो भिलेन दाई आएर हाम्रो इस्कमा भिलेन भन्ने त्यो झुपे तिम्रो दाई त्यो पनि गयो, त्यो नरे पनि गयो।
गयो।
मजा आउने भयो अब।
त्यही त बेबी।
यही बेलामा यो पुलिस पनि आउनु पर्ने यार।
तिमीहरू यहाँ के गरेर बसिरह?
केही होइन दाजु, दाजु बहिनी घरायसी सल्लाह गरेर बसेको अघि।
दाजु बहिनी त्यही सल्लाह।
तिमीहरूले यता कतै बाहुन डनलाई देखाएको थियो?
देखेन त, हामीले देखेन।
हो?
हो।
ल।
बाबु त अहिलेसम्म गएको छैन?
हामी यही दिन यही वक्त देख्नको लागि हामी गएको छैन।
बेबी को यो?
अरे हामी तपाईँको बेबीको छोरा हो हामी।
छोरा?
मेरो छोरा जङ्गल थारू।
हामी तपाईँको लभरको छोरा हो।
ए छोरा पनि यत्रो?
कत्रो यत्रो कत्रो हुन्छ मान्छे।
अनि यो जङ्गल सिंह थारू चाहिँ कसरी भयो?
वो धोकेबाज आदमीले हाम्रो आमालाई जङ्गलमा लगेर अरे पुरा कुरा सुनेर त झार्नु तपाईँ। बाबुजी उहाँ पुरा कुरा नसुनिकन ढल्नु भएछ के? ठिकै छ, केही छैन। तपाईँ माया प्रेम गर्दै गर्नु, हामीलाई थाहा छ कि तपाईँको बानी नै यही हो भनेर। धोकेबाज आदमी कहीँ गाउँ।
बेटा, बेटा जङ्गल, बेबी, बेबी, जङ्गल बेटा गयो के?
गयो?
गयो।
त्यो कहानी सबै तिम्रो थियो होला होइन?
होइन, सरी ल, सरी, सरी के? त्यो पहिलाको कुरा बिर्सिनु पर्छ के?
यो भिजिट नेपाल 2020मा चाहिँ आन्तरिक पर्यटक भएर चाहिँ देश भ्रमण गर्नु भनेको आफ्नै 5 स्टार लेभलको होटेल चाहिँ बन्द गर्नुपर्ने हो। अनि कसरी?
यहाँ अब धेरै बोलेर नबस, जुत्ता छिटो छिटो मजाले लाऊ अनि हिँडिहाल। जिन्दगीको गाडी छुटेपछि आयो भने जस्तो होला नि, लु आइहाल।
करारे मर्छ मुला, हामी आइहाल्छौँ नि, तैँले सिकाउनु पर्छ चोरा खन्ची। अब यो कोट पो च्यापेर मरेछ त मेरो त। एक बाँके, एक बाँके चाबी लिएर आइज यहाँ, छुट्ने भयो नि म, अब के गर्ने होला?
होइन नरेजी के हो?
के हुन्थ्यो नि, मेरो छोरो छैन त्यो कुवा के बनाउँथ्यो? ए साँचो ला भनेको मेरो कोटै च्यापेर मरेछ, झिक्दिनु पर्यो।
ए हो र? होइन साथीहरूले ढिलो भयो भनिसकेको थियो के रे?
त्यही त।
तपाईँ यहाँ कोट अड्केर बस्नु भएको रहेछ के रे? आउँदै आइनन् के रे? हेलो नानी,
गलकुटीजी,
म कुरिरहेको छु के रे?
म त जानै पाइनँ, मेरो छोराले मलाई जानै दिएन।
ए हो र?
तपाईँ जानुहोस् न है। ल शुभ यात्रा है।
ल हुन्छ के रे?
कहाँ चढिरहेको के नारे बा? अहिले लड्नलाई यार।
एकचोटि अर्कालाई यहाँ बान्ता हुन लागिसक्यो।
अहिले खुट्टा हाम फालेर यहाँ मलाई गाह्रो हुँदैन।
यहाँ सुन मेरो गीत। गर्दा मेरो नेपाल हजुर, मलाई के को डर छ। गर्दा मेरो नेपाल हजुर, मलाई के को डर छ। हिमाल पहाड तराईको एउटै साझा घर छ, एउटै साझा घर छ। कस्तो छ यो गीत मेरो?
तीर्थ वर्ष भनेको छ, मन्दिर एउटै देखा छैन अहिलेसम्म।
ओए बाउन, हामीलाई कहाँ ल्याएको गन्छ तैँले?
ए तेरि, पहिला भित्र जाउँ न अनि थाहा हुन्छ।
भित्र?
अरू
देख्नुभयो इन्सपेक्टर साहब, मैले भने हो कि होइन रहेछ त, यिनीहरू यहीँ आए कि आएनन्?
ओए, गाउँमा कति पैसा ठगेर आयो तिमीहरू?
ए तेरिका इन्सपेक्टर साहब कहाँ हुनु नि? हामी त आन्तरिक पर्यटनको प्रवर्धन पनि गरौँ, खेलकुद पर्यटनको प्रवर्धन पनि हुने, केही श्रमदान पनि गरौँ र केही रकम पनि सहयोग गरौँ भनेर धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएको नि हजुर, होइन?
यही त भनेको रे, यस्तो पुण्यको काम रहेछ के रे? पहिले थाहा पाए भए त अलि तयारी गरेर आइन्थ्यो कान्छु।
त्यही त, भयङ्करै राम्रो लाग्यो। Very good, very good mister roll number 102।
के हेरिरहनु भएको के इन्सपेक्टर साहब, यिनीहरूलाई गएर समात्नु न।
उहाँहरू यति राम्रो पुण्यको काममा यहाँ आउनु भएको छ, त चाहिँ मलाई खालि उल्टो उल्टो कुरा गरेर दुःख मात्रै दिन्छस्।
इन्सपेक्टर साहब कुरा भूत लागे जस्तो कसरी भूत लागेको के?
म पनि उहाँहरूलाई सहयोग गर्न चाहन्छु।
गिटी?
ओ बाबु, ओ धुर्मुस बाबु, हेर त त्यहाँ फोनमा कुरा गरेर बस्या।
अँ
नमस्कार धुर्मुस बाबु।
एकछिन है, म पछि कुरा गर्छु। नमस्ते है।
नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
अनि यस्तो राम्रो पुण्यको काम गर्न लाग्नु भएको छ, अनि सहयोग पाइरहनु भएको छ त?
एकछिन के दाइ, फोन मसाउँछ कि हात हल्लाइरहेको छु
सबैतिरबाट सहयोग आइरहेको छ, सबैको आशीर्वादकै कारणले नै अभियान तीव्र गतिका साथ अगाडि बढिरहेको छ हजुर।
ल, तपाईँले धेरै राम्रो काम गर्नुभएको बाबु। अब के को सायद धेरै हो नि, पुण्यको कामलाई अब सहयोग गर्नु परेन? छिटो हस्तान्तरण गर।
ए धन्यवाद है यहाँहरूलाई। हेलो।
अँ बाबु सुन त सुन, मैले त्यो तकिया मुनि राखेको पैसा थियो नि, तैँले देखिस्?
त्यो पैसा म त यहाँ चितवन आएँ अनि जनस्तरबाट बन्दै गरेको यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छैन गौतम बुद्ध हो, त्यहाँ हामीले त यो पैसा सहयोग गरिदियौँ।
हो र?
ह्यात्तेरी नपत्याए यहाँ धुर्मुससँग कुरा गर्नु न, म धुर्मुस सरलाई फोन दिन्छु। आमा, आमा। हेलो।
ए धुर्मुस बाबु।
हजुर आमा नमस्कार।
नमस्ते। मलाई एकदम बाबुसँग बोल्न पाउँदा खुसी लाग्यो। बाबुलाई भगवान्ले रक्षा गरून्।
पहिलो त यहाँहरूको आशीर्वाद भए मात्रै पनि पुग्छ आमा।
मेरो छोरो फटाले पैसा ल्याएर दियो?
हजुरको छोराले पैसा दिइसक्नु भयो। अब त्यहाँ गाउँमा कोही चाहिँ श्रमदान गर्नका लागि इच्छुक कोही हुनुहुन्छ, दक्ष व्यक्ति भने पनि आमाहरूले त्यता सबैतिर खबर गरिदिनु पर्यो। यहाँहरूकै आशीर्वादको कारणले यो जनस्तरबाट बन्न लागेको नेपालको एउटा गौरवको अभियान अगाडि बढिरहेको छ। सबैलाई मैले यही फोन मार्फत चाहिँ चुलै निम्तो दिएँ आमा।
हुन्छ बाबु हुन्छ, बाबुको काम छिट्टै सम्पन्न होस्।
हस् हस् हस्, नमस्ते।
होइन धुर्मुस बाबु, हामी यहाँ यो सहयोग मात्र होइन के श्रमदान पनि गर्ने हो कि हो कि केटा हो?
दक्ष जनशक्ति त यहीँ छ नि हजुर।
त्यही त होइन
ल सबैजना श्रमदानमा लागौँ। ल
ल के के गर्नुपर्ने हो है?
ढुङ्गा उठाउने काम गरौँ।
गरिदिने हो हामी हो
गर्ने हो क्या?
ल है त हजुर।
ए बाबु हो, अब यो यस्तो बन्न लागेको रहेछ, अब यहाँ काम पनि भइरहेछ कि रे? ए बाबु, यतापट्टि जाऊ।
दादा भएर श्रमदान गर्छ क्या? यही चोर्दियो क्या हो थानचेक स्टाइलमा? हुँदैन हुँदैन, चोर्यो भने त यतातिर सिसी क्यामेरा पक्कै नै राखेको हुन्छ ल। के गर्ने होला त? ओ अब के गर्ने, नुहाउने होला दादाले। अब भाइ यो चौरमा पानी हाल्ने चिजो क्या यहाँ भाइ रे? भाइ कस्तो कुरो नबुझ्या क्या तिमीले? थानचेक स्टाइलमा। हाम्रो मुर्खु भन्ज्याङ छैन, हाम्रो मुर्खु भन्ज्याङमा यस्तो चिसो छ, यस्तो नुहाउनै सकिँदैन। मैले एकछिन
तपाईँ देश विकास गर्ने मान्छे यहाँ नुहाएर हुन्छ, श्रमदान गर्ने हिँड्नुहोस्।
एकछिन सुन्नुहोस् न, 3 महिना भयो क्या ननुहाएको।
श्रमदान गर्ने हिँड्नुहोस्। अब श्रमदान गरेर एकैताल नुहाउनुहोस्। हिँड्नुहोस्, हिँड्नुहोस्।
लु, लु, लु।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति।